गरिएको हुनुपर्छ। जस्तो स्थितिमा छ यस्तो स्थितिमा यसलाई छोडिएको हुनुपर्छ। सरकारले आफ्नै आफूसँगै राख्नुपर्छ भन्ने माग लिएर हामी भोलि 11 बजीदेखि 1 बजीसम्म सुकुनादेखि दार्जिलिङसम्म जतिवटा पनि रेलवे स्टेसन छ, सुकुना भयो, तिनधारे भयो, भैयाबारी भयो, हाम्रो टुङ भयो, सोनादा भयो, खरसाङ भयो, घुम रेलवे स्टेसन भयो, दार्जिलिङसम्म हामी विरोध प्रदर्शन 11 बजीदेखि 1 बजीसम्म शान्तिप्रिय ढङ्गमा प्ले कार्ड्सहरू बोकेर कालो ब्यान्डहरू लगाएर हामी विरोध प्रदर्शन गर्छौँ। साथसाथै भोलि हामी यही स्टेसनहरूमा सिग्नेचर क्याम्पेन पनि गर्नेछौँ अनि भोलिदेखि नै हामी अनलाइन सिग्नेचर क्याम्पेन सुरु गर्नेछौँ। र यसको निम्ति सम्पूर्ण जनसाधारणलाई, बौद्धिक जमातलाई, विशेष गरेर दार्जिलिङलाई माया गर्नुहुने जमातलाई, दार्जिलिङलाई माया गर्नुहुने विद्यार्थी, युवा, शिक्षित समूह, सम्पूर्ण नागरिक समाजलाई, दार्जिलिङलाई माया गर्नुहुने सम्पूर्ण दार्जिलिङ नागरिक समाजलाई दार्जिलिङको ढुकढुकी मानेको यो टोय ट्रेनलाई बचाउनुको निम्ति, निजीकरण त्यो एक दुईवटा पुँजीपतिको हातमा हाम्रो सम्पत्ति जानुदेखि बचाउनुको निम्ति तपाईँहरू भोलि 11 बजीदेखि 1 बजीसम्म जुन जुन रेलवे स्टेसन नजिक पर्छ त्यहाँ चाहिँ तपाईँहरू सहभागी भइदिनु पनि हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ।
यो तपाईँहरूको पार्टीकै यो फ्ल्यागमा हुन्छ?
यो हामी गोर्खा जनमुक्ति मोर्चाले गरे तापनि हामी भोलि पार्टीको फ्ल्याग चलाउँदैनौँ, ताकि सम्पूर्ण नागरिक समाज, इन्टेलेक्चुअल, बुद्धिजीवी, विद्यार्थी, युवा सबैलाई त्यहाँ आउनु कम्फर्टेबल होस् भनेर हामी झन्डा बिना नै, तर हामी गोर्खा जनमुक्ति, हामी त जनताको हितमा एउटा प्लेटफर्म बनाइदिएको मात्र हो, हामी झन्डा पनि चलाउँदैनौँ। त्यसले गर्दा तपाईँहरू सबैलाई भोलि हाम्रो यहाँ दार्जिलिङ रेलवे स्टेसनमा पनि हुन्छ विशेष कार्यक्रम, हामी अलिक ठुलो रूपमा घुममा गर्छौँ, किनभने त्यो one of the highest station एउटा टोकन त्यहाँ अफ प्रोटेस्ट हामी त्यहाँ गर्छौँ। यहाँ पनि हुन्छ, खरसाङमा पनि हुन्छ, सोनादामा पनि हुन्छ, टुङमा पनि हुन्छ, घैयाबारीमा पनि हुन्छ, तिनधारेमा हुन्छ अनि सुकुनामा पनि हुन्छ। र यहाँ तपाईँहरू गइदिने अनि मिडियाकर्मीहरूलाई तपाईँहरूलाई हामी यहाँबाट सूचना दिन चाहन्छौँ।
यो किसिमले
जनताको आवाज बुझ्ने सांसदले जिरो आवरमा मात्रै बोलेर प्रोपागन्डा गर्नुभन्दा यो जनहितको कुरा, अस्तित्व, दार्जिलिङ पहाडको जनताको जुन अस्तित्व छ, दार्जिलिङको अस्तित्व, आइडेन्टिटी बोक्ने दार्जिलिङ यो हिमालयन रेलवेलाई चाहिँ वर्ल्ड हेरिटेज साइट, यहाँबाट वर्ल्ड हेरिटेजको ट्याग यहाँबाट हट्ने खतरा हुँदैछ। त्यसले गर्दाखेरि यसको निम्ति निर्वाचित सांसद, निर्वाचित विधायकहरू छन्, देश चलाउने, देशको सम्पत्ति बेच्ने सरकारको, त्यसले गर्दाखेरि उहाँले नै यसको पहल गरेको त राम्रो। भोलि हामी झकझकाउनुको निम्ति चाहिँ एउटा प्रयास गरेको छौँ। यदि हाम्रो प्रोटेस्ट चाहिँ अब बहिरा कानहरूमा अनि अन्धा आँखाहरूमा पर्यो भनेदेखि चाहिँ त्यहाँदेखि अझै यसलाई कसरी हामी यसलाई अर्को चरणमा लिएर जाने, त्यो हामी भोलिदेखि सोचेर गएको छौँ। सबै सम्पूर्ण जनसाधारणलाई नमस्कार। विशेष आज म यहाँनिर हाम्रो दार्जिलिङ सहरको ढुकढुकी, पहाडकै ढुकढुकी मानिने दार्जिलिङको यो सानो रेल छेउमा बसेर तपाईँहरू समक्ष दुई कुरा साझा गर्न गइरहेको छु। विशेष तपाईँलाई थाहा भएको कुरा हो, देश चलाउन नसक्ने सरकार, जसले युवाहरूलाई रोजगार खाइदिने सरकार, देशको अर्थनीति डम्माडोल बनाइदिने सरकार, 100 रुपियाँभन्दा बेसी पेट्रोल पुर्याइसक्ने सरकार, तेल, प्याज, टमाटर, मसला, रासिन, पानी, ग्यासको दाम बढाएर कहाँ आकाश पुर्याउने सरकारले आज आफ्नो गलत आर्थिक नीतिको कारणले गर्दाखेरि उपाय नभएर जुन भारत देशको आफ्नो सम्पत्ति छ, राष्ट्रको सम्पत्तिहरू छ, सरकारको आफ्नो सम्पत्तिहरू छ, त्यसलाई बेच्ने काम गरेर बेचेर आफ्नो तिजोरी भर्ने यो कामहरू गर्न सुरु गरेको छ। मोनिटाइजेसनको नाम दिएर, पहिला डिमोनिटाइजेसन भनेर डल्लै हाम्रो पैसा लिएर गयो जनसाधारणको, र अहिले मोनिटाइजेसन भन्ने सुन्दा चाहिँ राम्रो सुन्ने नाम दिएर लगभग 600वटा जस्तो सरकारको एसेटहरू जति पनि कम्पनीहरू छ त्योहरूलाई चाहिँ बेचेर प्राइभेटाइज गरेर चाहिँ प्राइभेटाइज गर्ने एउटा निर्णय गरेको छ। र त्यसमा हाम्रो तपाईँ र मेरो ढुकढुकी, तपाईँ र मेरो अस्तित्वसँग जोडिएको, तपाईँ र मेरो पुर्खाको इतिहाससँग जोडिएको लगभग 150 वर्ष पुरानो इतिहास तपाईँ र मसँग जोडिएको दार्जिलिङको सानो रेललाई पनि बेच्ने सूचीमा भारत सरकारको, देशको मोदी सरकारले यसरी सार्वजनिक गरेको छ। र त्यो भए पश्चात हामीलाई लाग्यो वर्ल्ड हेरिटेजको मान्यता पाएको दार्जिलिङको यो सानो रेल अब प्राइभेटाइज भइसकेपछि प्राइभेट कम्पनीहरूले आफ्नो मुनाफा कमाउनुको निम्ति यहाँको यो जुन उहाँहरूको जति पनि यो जुन कुराका लागि यसलाई वर्ल्ड हेरिटेजको रूपमा मान्यता दिएको छ, यसमा अलिकति पनि छेडखानी भयो भने त्यो वर्ल्ड हेरिटेजको ट्याग हराउँछ। त्यो ट्याग जसरी लिभरपुलमा यस्तो भएको थियो पहिला स्टेडियम बनाउनुको निम्ति लिभरपुलको त्यो के अरे वाटर फ्रन्टलाई हटाउँदाखेरि आज लिभरपुललाई वर्ल्ड हेरिटेज साइटबाट हटाइएको छ। त्यस्तै स्थिति यसको पनि हुनसक्छ। भनिसकेपछि आज तपाईँ र हामी अस्तित्वको लडाइँ लड्दैछौँ भन्यौँ, दार्जिलिङ हाम्रो आइडेन्टिटी क्राइसिस छ भन्दैछौँ, तर विश्वमै आइडेन्टिटी बोकेको दार्जिलिङको, विश्वमै अस्तित्व बोकेको दार्जिलिङको यो दार्जिलिङको सानो हिमालयन, दार्जिलिङको सानो रेललाई आज यसरी प्राइभेटाइज गरेर यसको वर्ल्ड हेरिटेज ट्यागलाई खतरामा जुन हाल्ने काम भारत सरकारले गरेको छ, यसको निम्ति हामी घोर विरोध गर्न चाहन्छौँ र विरोध गर्दै यसको यो निजीकरण बन्द गरिएको हुनुपर्छ। जस्तो स्थितिमा छ यस्तो स्थितिमा यसलाई छोडिएको हुनुपर्छ। सरकारले आफ्नै आफूसँगै राख्नुपर्छ भन्ने माग लिएर हामी भोलि 11 बजीदेखि 1 बजीसम्म सुकुनादेखि दार्जिलिङसम्म जतिवटा पनि रेलवे स्टेसन।